भन्छ नि भन जसलाई।
हुन्छ हुन्छ जाउँ।
भन्नुहोस् न त के होइन, के भन्नु होला अहिले?
सरी होइन, सरी दा, नगर्नु न प्लिज, सरी
हजुर हुन्छ, यस्तो चाहिँ चल्दैन। म हालिदिन्छु यो भिडियो चाहिँ।
हुन्छ, सुन्नु न,
होइन सुन्नु न, कसलाई उयो गरेको रहेछ सुन्नु।
प्लिज भाइ, प्लिज भाइ, एकछिन न भने कि म ओ भाइ म धीरन थापा हो, ठिक छ नि।
अनि यस्तो हुन्छ बाटोमा हामीलाई न्यु खोज्नु तपाईँले पाउनुहुन्छ है? हजुर
होइन।
भन्नुहोस् ल, ल गर्नुहोस्।
होइन नि दा, त्यसो गर्नु होइन, आएर नि खोज्नु मिलेन नि त।
अहिले हामीलाई न्यु खोज्दैछ यसरी बाटो बाटो गाडी रोकेर। त्यस्तो हुन्छ त सुरज दा? लु भन्नुहोस् तपाईँले, त्यस्तो हुन्छ कहिले? त्यस्तो हुन्छ?
होइन, सर त बिमार भएर
हामीले कसैलाई
हामीले केही भनेको छैनौँ
उल्टी गऱ्यो नि यहाँ,
केही भनेको छौँ?
हो,
हार्ट लक भएर होइन
अरे
सम्झाइदिनु नि,
बिचरा।
केही पनि भनेको छुइनँ।
हामीले केही गरेको छैनौँ। हेर्नुहोस् है त, सुन्नुहोस् सुन्नुहोस्, होइन सुन्नुहोस् न, हामीले केही भनेको छैनौँ, होइन होइन हामीले केही भनेको छैनौँ हो।
होइन नगर्नु न प्लिज, साथी भिडियो बनाउनुहुन्छ कसरी
सुन्नु सुन्नु, होइन कुरा सुन्नु, कुरा क्लियर बुझ्नु नि तपाईँले।
उहाँले हामीले केही त्यस्तो
तपाईँ मगर्नु भयो है,
होइन
गरेको छैन हो।
एकछिन मगर्नु भयो है, तर होइन भाइ जसलाई सोध नागरिकलाई यो भिडियो नम्बर तिमीले होइन, यहाँ सुन भाइ, यस्तो सलिम सर हो होइन हेर, तर मैले बुझ्छु नि त, तर भिडियो किन बनाएको हो
माथिरहनु भएको छ मलाई थाहा छ दादा, भने तपाईँहरूलाई। होइन होइन होइन, लु सुन्नु सुन्नुहोस् सुन्नु, म सलिम सर मेरो पर्सनली म मजाले चिन्छु, उसलाई व्यक्तिगत पर्खिरहेको छु हौ। होइन पर्खिरहेको छु कि होइन, सुन्नुहोस् न,
भिडियो हाल्नु भयो भने त रड्डी हुन्छ नि फेरि।
त्यो?
पर्खिरहेको छु, मेरो कुरा सुन्नु, पर्खिरहेको छु हो, यहाँ केही पनि गरेको छैन।
होइन भाइ यस्तो तिमीहरूले ताकत देखाउँछ उसको होइन, होइन होइन होइन,
अनि तपाईँ भित्रबाट निस्किनुहुन्छ धमस दिँदै हो, भाइ कसलाई के अरे यो होला म रोक्छु भन्दै निस्किनुहुन्छ तपाईँ।
त्यो मैले भन्छु भाइ
होइन दा, तपाईँले अलिकति गलत नै बोल्नु भएको,
त्यस्तो होइन, गलत
होइन,
गलत बोल्नु भएको, तपाईँले गलत बोल्नु भएको।
बोल्नु भएको छ दादा, त्यो कुरालाई मान्नुपर्छ तपाईँले हो।
तर भिडियो नबनाऊ भाइ।
बुझ बुझ, म लान्छु नि,
सुरज दा बुझ्नुहोस् तपाईँले हो, गलत तपाईँ हो,
म विशेष प्लिज मेरो
त्यो त भन्नु नि त है।
हामीले न्यु खोज्दा हुने चाहिँ बुझ्नुभयो।
हजुर त्यही त
भाइ न तिमीलाई देखेँ मैले,
अब हामी राम्रोसित होइन, 2 मिनट भन्नुभयो, हामी 2 मिनट
सलिम सरदेखि लिएर सबैलाई म चिन्छु, बुझ्नुभयो।
न
तपाईँ
पर्खिन्छौँ नि त।
तिमीले
न्यु खोज्दै आउनु भयो नि त हामीलाई, हामी त पर्खिरहेको छौँ नि बिमारी भनेर, हामी त काममा गएको, यहाँ आग लागि भइरहेको छ र पनि पर्खिरहेको छौँ।
अझ भिडियो बनाएको
कहाँ लागेको ए अँ
यहाँ 25 नम्बर बसेको हो, यहाँ हामीले पर्खिरहेको के भन्नु, हामीले बिमारीलाई अत्तालेको पनि छैन, गाडीलाई पनि अत्तालेको छैन, हामीलाई पनि खोज्दा आउँछ अब यो होला म
भाइ,
होइन नगर्नु
गर्छु भन्नु, त्यस्तो भएन नि त।
होइन तिमीलाई म नदेखेको छु, मैले त उयो गरेको छु मैले होइन, मैले यति भनेको छु भाइ, त भिडियो नबनाऊ होइन होइन
त्यति साह्रो हुन्छ, त्यस्तो हुन्छ, त्यस्तो हुन्छ,
अहिले फेरि नाना
दा
त्यस्तो हुन्छ, त्यस्तो हुन्छ कहिले, त्यस्तो
सुतिसकेको हुन्छ कि
म नि
हुन्छ तपाईँहरूको
अहिले यो
यस्तो हो कि
बाटो ढुकी ढुकी न्यु खोज्ने।
होइन दा, तपाईँको गलत नै होइन।
होइन यति होइन, मैले भने तिमीले पनि धमस दियौ होइन, मैले भन्नु खोजेँ
होइन
कसले दियो धमस?
होइन होइन,
होइन, हामीबाट धमस भएको होइन दा, हामीबाट धमस भएको होइन।
हामीले धमस दिएन नि, हामीले त्यस्तो होइन, हामी मातेको छैनौँ, हामी फ्रेस छौँ दादा, हामी फ्रेस छौँ।
दा मलाई म नि म को हो चिन्नु ल
मैले भन्नु खोजेको के अरे, तिमीले जहाँ अब जसलाई पनि ल्याउँदा हुन्छ।
ल विवेक, ल त्यो जाउँ ल ल
हिँड न, हिँड, गाडीमा बस, गाडीमा बस, जान
बाटोमा यसरी कहाँ हुन्छ रोकी रोकी हेत्तेरिका बनाइदिन्छु म, भिडियोमा हालिदिन्छु, सबै हालिदिन्छु त, माइन्ड नगर्नुहोस् कि यस्तोमा।
दा यस्तो हो कि होइन, यस्तो हो कि नहाल्नु कि भिडियो चाहिँ
होइन होइन म हाल्छु, यस्तो एटिट्युड चल्दैन दादा यो गाउँठाउँमा।
म चाहिँ फेरि
होइन होइन, हामीले त्यसो गर्दैनौँ नि, कहिले
म त लोकल मान्छे,
होइन, हामी छुइनँ नि
बनाउँछु लु भन्छ
तपाईँलाई चिन्छु, म लोकल मान्छे, तर नयाँ मान्छेहरूलाई झन् कसो गर्नुहुन्थ्यो होला
त,
होइन, अरू बेला
तपाईँले?
भिडियो
होइन
कहिले
नहालिदिनु न।
होइन त्यस्तो
उहाँले त डाइरेक्ट
मलाई थाहा छैन
होइन, बोल्नुहोस् न, बोलाउनुहोस् त
आएर चाहिँ
त्यस्तो भयो भनेर।
उसलाई,
हजुर हजुर,
उहाँ सुन्नुहोस् है कुरा, हामी यहाँ 2 मिनट भन्नुभयो, हामी पनि बुझ्छौँ नि त, हामी पर्खिरहेको छौँ।
यिनीहरू यस्तो मातिरहेको छ कि म झन् स्कुटीबाट तलबाट घुमाएर आएको कि सलिम सर
उहाँले के भन्नुभयो भनेर भन्दाखेरि सुन्नुहोस् है, सुन्नुहोस्, उहाँले के भन्नुभयो भन्नुहोस् त।
एटिट्युड भएन नि त दादा।
बिमार यति यति होइन, म
एटिट्युड कडा भयो नि त।
म हालिदिन्छु भिडियो, उसलाई भन्नुहोस् कि, उसलाई भन्नुहोस्, म भिडियो हालिदिन्छु।
मेरो लागि भए पनि नगरिदिनु प्लिज, होइन उसको लागि गरिदिनु कि, तर होइन प्लिज हामी छौँ भनेपछि नि त कि घरबाट फेरि मलाई म।
होइन हुँदैन, हुँदैन नि, हामी त गाउँले यहाँको होला, त्यसलाई चाहिँ नयाँहरूलाई के गर्छ होला यिनीहरू। नमस्कार, हामी रिपोर्टर्स क्लब पोख्रेबुङ, म साधारण सदस्य हो। यहाँ मेरो साइडमा हुनुहुन्छ रिपोर्टर्स क्लब पोख्रेबुङको प्रेसिडेन्ट अनि यता सेक्रेटरी हुनुहुन्छ। तपाईँलाई एउटा विशेष दुःखको कुरा पनि हामी सुनाउँछौँ। नागरी फार्म क्षेत्रमा पोख्रेबुङ हाम्रो यो कुरा नल्याउ, तर नागरी फार्ममा भएको घटनालाई अनि हाम्रो यो नागरी फार्म क्षेत्रमा अझै पनि यस्ता कुतत्वहरू रहेछ भन्ने कुराहरू प्रमाण दिन चाहन्छु। अहिले समय 11 ठ्याक्कै बजेको छ, आवाज पनि सुनिरहनु भएको छ ब्याकग्राउन्डमा। नागरी फार्ममा जुन आगलागी काण्ड भयो, हामी रिपोर्टिङ क्रममा अहिले समय 11 बजिसकेको छ, हामी डिनर पनि गरेका छैनौँ, त्यस्तो अवस्थामा अहिले पनि हामी खटिरहेका छौँ। तर के भयो भन्दाखेरि हामी यो घटनालाई कभरेज गर्नु आउँदाखेरि एउटा घटना घट्यो। हामी प्रेसको गाडी आउँदै थियौँ र विशेष नागरी फार्म प्रीति मेडिकल दारीगाउँ प्रीति मेडिकलदेखि केही अगाडि आएर 1 नम्बर भएर चाउर गाउँपट्टि जाने जुन नयाँ सडक छ अहिले, त्यतापट्टिबाट हामी आउँदै थियौँ र त्यतापट्टिबाट जस्तो त्यहाँ बाटोबाट यता छिर्दाखेरि एउटा गाडी हाम्रो अगाडि थियो वेगनर, र त्यो वेगनरमा चाहिँ ड्रङ्कन मान्छेहरू थिएछ र अगाडि टक्कै गाडी रोकेर उनीहरूले भन्यो भमिट गर्दैछ, बिमारी छ, एकछिन पर्खिदिनुहोस् भने हामीले पर्ख्यौँ र हामीले बिमारी भनेर एकछिन पर्ख्यौँ। तर के भयो भन्दाखेरि 2-4 मिनट पछि पनि उहाँहरू त्यतिकै भइरह्यो र पनि हामीले पर्खिरहेको थियौँ। अनि अचानक एकजना मान्छे निस्केर चाहिँ धम्काउने प्रयास गर्यो हामीलाई र एकदमै हामीलाई एउटा हेप्ने जस्तै हुन्छ त्यो एउटा धम्काउने, उहाँले एकदमै धम्काएकै हो। त्यसरी धम्काएर चाहिँ हामी अगाडि आयो, छोड्दै यो होला जेसुकै होस् र म हेर्छु, छोड्दै यो होला के भनेर चाहिँ आएर चाहिँ फेरि हामीपट्टि पनि आएर गाडी फर्कोस् भने पछि जा, नभए अगाडि चाहिँ जानु पाउँदैन भन्ने टाइपको यसरी धम्काएर चाहिँ हामीलाई एकदमै न्यु खोजेको क्या। हामी चाहिँ अन ड्युटी थियौँ, हामी अन ड्युटी हुँदाहुँदै यस प्रकारको घटना आज हाम्रो लोकल जग्गामै घट्नु भनेको we are not safe in our local place also भन्ने कुरा आज हामी बुझ्छौँ है। हामी प्रेसको साथीहरू समेत हामी लोकल जग्गामा सुरक्षित छैनौँ रहेछौँ। अनि विशेष व्यक्तिको नाम म तपाईँलाई जनाउन चाहन्छु, एकजना धम्काउने व्यक्ति जो मातेको पनि थियो, रिटायर आर्मी भन्ने पनि उहाँले आफैले मेन्सन गर्नुभएको थियो। उहाँको नाम चाहिँ के भन्नुहुन्छ?
दिनेश थापा समथिङ, धीरेन थापा रहेछ, मोदी गाउँ है भनेर उहाँले भनिरहनु भएको थियो। मोदी गाउँ होइन त, कुन चाहिँ गाउँ? गुम्बा डाँडा, धीरेन थापा गुम्बा डाँडा को रहेछ। र उहाँले यस प्रकारको व्यवहार गर्नुभएको थियो र हामीले तपाईँहरूले भिडियो पनि देखाउँदैछौँ, साथसाथै उहाँको विरुद्ध हामीले एफआइआर दर्ता पनि हामी गर्दैछौँ। हामी भोलि बिहान गएर, किनभने अहिले 11 बजिसकेको छ, पुलिसहरू पनि अहिले ओपी प्रभारीहरू पनि अहिले अन ड्युटी हुनुहुन्छ, हामी पनि अन ड्युटी नै छौँ। भोलि बिहान आएर हामी एफआइआर दर्ता गर्दैछौँ। त्यसको बादमा हामी तपाईँहरूलाई पनि यो कुरा जानकारी गराउन चाहन्छु, यदि हामी स्थानीयहरू समेत हाम्रो लोकल जग्गामा हामी सेफ छैनौँ भने अन्यहरूको लागि अन्यहरूलाई कस्तो व्यवहार गर्ला हाम्रो यस्ता व्यक्तिहरूले, यस्ता कुतत्वहरूले भनेर भन्न चाहन्छौँ। किनभने यस्ता कुतत्वहरू अझ पनि एक्जिस्ट रहेछ हाम्रो समाजमा र यस्तोहरूलाई विशेष गरिकन प्रशासनले कडाभन्दा कडा कारवाही गरेको हुनुपर्छ। जबसम्म प्रशासनले पनि कडाभन्दा कडा कारवाही गर्दैन, हामी बारम्बार फलोअप गरेको हुन्छौँ, यस्ताहरूलाई कडाभन्दा कडा कारवाही गरेको हुनुपर्छ भनेर हामी रिपोर्टर्स क्लब पोख्रेबुङ पनि यहाँलाई भन्न चाहन्छौँ। र जबसम्म हामीले न्याय पाउँदैनौँ, जबसम्म यो कारवाही हुँदैन, तबसम्म नै हामी फलोअप पनि गरिरहेको हुन्छौँ भनेर हामी जनाउन चाहन्छौँ। हामी तपाईँहरूलाई भिडियो पनि देखाउँछौँ, यो पनि हेर्नुहोस्।